आम्मामामामामा पिपी यहाँ छ। एक भारी पिपी, एक भारी। नमस्कार सबैजनालाई स्वागत छ मेरो छोटो ब्लगमा। आजको दिन फेरि साह्रै राम्रो भएको कारणले गर्दा अब हामी हिँड्न गइराखेका छौँ।
दुवटा तिन होला।
बोजू र मम्मी पछाडि
होइन हो।
ठाउँमा कि किन
भनेपछि हाम्रो बिमला चाहिँ र अब चालक हो होइन।
हो, त्यो पल्लो फाल्टै कलर छैन, अनि बिचको फाल्टै, यो फाल्टै, तिनवटा।
अब जाउँ मुमा।
दुवारा सेतो छ हजुर।
अब ल यहाँ टिभीमा आइसक्यो है मुमा। ल अब जानुपर्छ। अब आजको हामी कहाँ जाँदैछौँ अरे पिपी?
अलिक गुराँस गाडी भन्छ
लाली गुराँस गाडी होइन, लाली गुराँस गाडीमा जाँदैछौँ। लियोले पनि हेर्छ होला नि, लियो?
हेर्दैछ नि
लियो कहाँ जान्छु म रे?
ल
लाली गुराँसमा हो।
लालीको रोसमा
अब लाली गुराँस हेर्न जाँदा त्यो ठाउँहरू देखाउनेछौँ र तपाईँहरू पनि जानुहुन्छ भनेदेखि हामी यहीँ इन्फर्मेसनहरू पोस्टकोडहरू राखिदिन्छौँ है त। हस् त, यो भिडियो हेर्दै जानु होला। अनि गुरुज्यू भन्नुहोस् कस्तो हुँदैछ?
हजुर, दामी हुँदैछ, दामी।
ड्राइभिङ एकदमै राम्रो गर्नु होला, हामीलाई एकदमै सेफली लानु होला है।
हस् त, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद छ। ल ल अब कार पार्क आइपुगियो यहाँ।
मान्छे त बग्दै बग्दै लागेछ
अनि अब कार पार्क गरेर हामी टिकट सिकट लिएर, टिकट अनलाइन काट्यो कि के अरेको?
यतै काट्ने भनेर।
ए यतै काट्ने हो। खै बिबी ढोका थुनौँ है।
यो
ल साथीहरू, हामी आइपुगेको छौँ भनेदेखि हामी कार पार्कमा गाडी पार्क गरिसक्यौँ भने हामी पाँचजना लियोसँग पाँचजना चाहिँ नि अगाडि बढिराखेका छौँ। अब टिकट काटेर चाटचुट अब हामी चाहिँ फुलबारीहरू हेर्छौँ है त।
जोडी कस्तो मजाको यो बनाएको, पहिले अलिक सानो थियो, यति ठुलो भइसकेछ। कस्तो राम्रो फुलेको।
केराउ पनि फुल त दामी हुँदो रहेछ त। ल टिकट हुँदैछ। टिकट प्राइस चाहिँ I think 13 pound कोटा होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबै अहिलेको प्राइस चाहिँ सिजनेबल प्राइस हुन्छ, कुनै बेला सस्तो हुन्छ, कुनै बेला महँगो हुन्छ होइन। अहिलेको लागि चाहिँ आजको चाहिँ टिकट प्राइस यो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूको इन्फर्मेसनको लागि ल यहाँ इन्फर्मेसनहरू सबै राखेको छ। ल यो कुन कलरको लाली गुराँस हो? यता माथि फुलिसकेछ, कति गइसकेछ, सकिसकेछ कुनै ठाउँ त यार। यो चिमाल फुलेको हो कि के फुलेको? हाम्रोतिर चिमाल भन्थ्यो यस्तो। भमरा पनि भुन्किराखेको छ। आम्मामामामामा पिपी यहाँ छ। एक भारी पिपी, एक भारी। ल पिपी फोटो खिच्नु। यहाँ त मौरीले रस खाएको खाएकै छ। आम्मामामामा म ल ल है ल है।
यताबाट चाहिँ भर्रेली राम्रो, यताबाट चाहिँ हुन्छ होला। ल पिपी आउनु आउनु।
छिटो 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 गरिहालौँ पिपी।
राम्रो रहेछ। ल
ल ल ए
माथिल्लोपट्टि
यतैतिर आउँदा हुन्छ, यहाँ आउनु।
त्यसलाई डिस्टर्ब धेरै गर्नु हुँदैन नि खासमा मम्मी।
ए अँ
तपाईँ त पसिजानु भयो त। ल यतै खिच न छिटो। ल साथीहरू, तपाईँहरू आउनुहुन्छ भनेदेखि चाहिँ र एकदमै दामी, एकदमै दामी छ है। ल
उहाँ माथितिर पनि रहेछ।
यो कति चाहिँ हुर्किसकेको छ भनेदेखि कति चाहिँ फुलिराखेको छ, आउँदा हुन्छ।
रक गार्डनपट्टि म जाँदैछु। चराहरू पनि त्यस्तै गराइराखेको छ, राम्रो छ, सफा मजाले। यहाँ धेरै घुम्ने ठाउँहरू पनि छन् त छ र छ। यतापट्टि पिङहरू खेल्ने पनि छ।
यो गाडीभित्र हाल्नु पर्छ कि क्या हो बुढो त्यो।
यो पिङ यी यतातिर पनि जानेछ। र यहाँ पिङ एकछिन चाहिँ र पिङमा फोटो खिचिदिनु पर्यो मेरो।
डराएको होला त्यो चाहिँ।
कस्तो हुँदैछ त?
हे गाइस, यहाँ रिभर साइड के अरे यसको नाम रिभरहिल हिमालयन गार्डेन सेभेनओक्समा यस्तो यस्तो ठाउँहरू छ।
रिभर हिल।
ए लियोसँग म पिङ खेल्दैछु
यो त
उता माथि हेर्नु न,
भनेदेखि लाली गुराँस त्यस्तै छ है।
अघि त्यो रसिया त त्यो
लाली गुराँस हेरिसकियो, फुल्ने क्रम भइराखेको छ अनि हुर्की के अरे ओइल्याउने काम पनि भइराखेको छ भनेदेखि भरेली एक दुईवटा रुखहरू एक दुईवटा बोर्डहरू भेटियो, फोटो दामी खिचेका छौँ है। फोटोहरू पनि राखिदिन्छौँ हामी तपाईँहरूलाई।
यो त चिउरीको जस्तै छ त हौ पत्ता त।
यो ठाउँको पोस्टकोड, यो ठाउँको एड्रेसहरू चाहियो भनेदेखि मलाई कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु तपाईँहरूलाई होइन। म सम्भवतः मैले राखिदिन्छु तपाईँहरूको यो भिडियोमा पनि।
अचेल त गुगलमा आइहाल्छ नि।
इन्जोय भइराखेको छ। अलिक हल्लाइदेऊ न क्यामराम्यान यहाँ। ल लियो लियो डढाउँदैछ, लियो डढायो। अब यहीँबाट मच्चिनु पर्ने रहेछ क्या। यो खेल्नु मजा आयो मलाई त आज त। यो खेल्नु मजा आयो। म त दिनभरि नै खेल्छु होला हौ यस्तो त। अब भयो है,
ल बाई बाई होइन।
बाबा इन्जोय गरौँ है साथीहरू। ओके, अब मेरो हिरोनीको लागि मैले मचाउँदैछु। अब उसलाई म बडो इन्जोय दिलाउँदैछु है।
काटकुटी लाग्यो।
अब ऊ आफै के गर्छ है, अब हेरौँ है।
काटकुटी लाग्दो रहेछ मलाई त,
ल
मलाई मन परेन।
मलाई त मजा भएको थियो। ब्रेक लगाइदिउँ,
अँ आई
पक्रिदिन्छु।
मलाई त डर लाग्दो रहेछ हौ। आई
ल अब नेपालमा चाहिँ यो सबै उन्यौहरू झारपातहरू हो। यहाँ चाहिँ यी गार्डन बनाएको छ यसरी होइन।
यो त पानी अमला पो होला हौ।
अनि पैसा तिरेर हामी चाहिँ घुमिराखेका छौँ, हेरिराखेका छौँ यसलाई है। यस्तो छ साथीहरू। भिडियो अब लामो हुन जान्छ। एकदमै राम्रो ठाउँ छ खासमा। भिडियो एकदमै लामो हुनु भएकोले गर्दाखेरि अब हामी यी धारा पनि अलिक छोटाउँछौँ भिडियोलाई मजाले। Do not climb भनेको छ, चढ्नु पनि भएन माथितिर। यसरी यो घुम्ने ठाउँहरू मजाको बनाइदिएको रहेछ। यसरी यो पार्क एकदमै राम्रो छ, सफा छ, क्लिन छ भनेदेखि यहाँ पोखरी रहेछ होइन। यहाँ के हो, पानी पलाइराखेको छ, च्याप्प पानी पलाइराखेको छ। यहाँ माछा हुनसक्छ, यहाँ भ्यागुता हुनसक्छ। मजाले राखे। ल यो सोतर त हाम्रोमा कति हो कति होइन गाउँतिर। यसरी मिलाएर राख्यो भने चट्ट कस्तो हुन्छ होला त। यसरी पैसा तिर्नुपर्छ एकजनाको 13 पाउन्ड, 13 पाउन्ड भनेको झन्डै 2000 जति एउटा टिकटमा।
म भिडियो
तपाईँहरू के हिमाल चढ्दै हुनुहुन्छ कि के हो? यहाँ रस्सीहरू पनि छ।
हिमाल चढ्दैछौँ है हामी।
ल पिपी पनि युकेमा आएर अब हिमाल त चढ्नु सुरु गर्नु त डोरी पक्रिनु है पिपी हो त्यो। ल
पक्रिनु भनेको
यो डोरी पक्रिनुकै लागि हो, यसरी लड्छ भनेर। अनि बाटोको मार्किङ पनि हो यो। ल साथीहरू यस्तो ठाउँ छ है, बडो रमाइलो छ। यो जङ्गलतिर लाली गुराँस फुलिराखेको छ होइन। यसरी टिकटक बनाउनुको लागि, भिडियो बनाउनुको लागि असाध्यै राम्रो ठाउँ छ। भनेपछि मासतिर तपाईँले गुराँसहरू त थरी थरीका, यहाँ थरी थरीका 45 जातकै झर्ने गुराँसहरू छ। यहाँ मिक्स ब्रिड, हाइब्रिड, के के ब्रिड गरेर चाहिँ यहाँ बनाएकोहरू छ होइन। यो ठाउँ आउनु होला, म चाहिँ आउनु भन्छु। हामी नेपालीहरूले एकदमै मनपर्ने खालको ठाउँ र स्पेसल्ली दिदीबहिनीहरूले चाहिँ नि टिकटक भिडियो हरेक यहाँ आएर चाहिँ मजाले माथि माथि सैलुङ्गेमा भन्नेदेखि लिएर यहाँ लाली गुराँसहरूको भिडियोहरू बनाउन सक्नुहुन्छ। निकै राम्रो छ। यहाँ चाहिँ यहाँको भिडियोले पक्कै पनि एउटै भिडियोले 20-25 पाउन्ड चाहिँ कमाइदिन्छ है। तपाईँहरूको भ्यू ड्याङ्की ड्याङ जान्छ अनि उठ्छ।
पर त नजाउँ कि के हो?
यता मासतिर एकदमै राम्रो छ।
मान्छे नभएको ठाउँमा छोडी पो दिन्छ हो, मान्छे नभएको ठाउँमा,
यता यता छोडिदिउँ।
मान्छे नभएको ठाउँ खोलिदिन्छ।
ए बक्सै बक्स रहेछ यस्तो कस्तो देखिँदैछ गाइज यहाँभित्र। हरेक बक्स बनाएको रहेछ नि त यसरी यो भित्र त। ल देखाउँदैछु म, यति मात्रै घुमेँ। यस्तै खालको बक्सहरू रहेछ यहाँभित्र चाहिँ। ए कता कता अलमल झिलिमल निस्किने अब फेरि है यहाँबाट। हस् त। ओहो बलु पनि रहेछ, बलु होइन, बलु त
त्यता कहाँ छ हौ बाटो? त्यो गुराँस हेर्ने मात्रै बनाएको हो क्या।
म ल यहाँ रहेछ नि त।
त्यहाँनिर कहाँ चाहिँ निस्किने छ हेर्नु त?
सबै ठाउँ नै राम्रो रहेछ।
पिपी गल्नु मात्रै हुन्छ त, बाटै छैन।
हराइ जाने ठाउँ रहेछ। यो भुत्नीले तर्सायो एकछिन त मलाई। यो कति हजार पाउन्डको भुत्नी रहेछ हौ, हेर्नु पर्यो। ल यो भुत्नी चाहिँ झन्डै 6700को। बास्ना एकदमै बास्ना छर्नेहरू रहेछ यो फुलले चाहिँ।
पिपीलाई झरनाहरू देखाएको त्यता ऊ पर रहेछ अरे।
झर्ना पिपी झर्ना छ ला। यो मान्छे त साह्रै दुःखमा छ परेछ त पिपी।
मैले के दुःख परेछ रहरले रहरले गोदेको म रहर राखिन भने यसरी कहाँ हिँड्छु त म पनि।
रहरले गलेछ, गलेर बसेछ पिपी। ए ल माथिबाट यस्तो वाटर फाउन्टेनहरू पनि रहेछ भनेदेखि यता सबै ठाउँ घुम्यो भने नि हुरुक्कै भइन्छ। भिडियो मार्फत चाहिँ सुइक्क देखाइराख्छु तपाईँहरूलाई। यतातिर गएर भिडियोहरू टिकटकहरू बनाउनु सक्छ है तपाईँहरूले। यहाँ डान्सहरू गर्नु सक्छ यो गएर सट्टसँगले यहाँ। अनि एउटै भिडियोबाट भाइरल भयो, एउटै भिडियो 50 पाउन्ड कमाउने हुन्छ टिकटकमा।
मान्छे बरले दुखाने रहेछ नि रहरले
हुर हुर
हुर हुर
दुखान्छ त रहरले।
पहिले हाम्रो पालामा अब त्यो घुम्ने ठाउँ पनि थिएन, अनि कहीँ जाँदैनथ्यौँ।
यही अझै फुल टिपेको कि के टिपेको के गोरे?
टिपेको होइन, गोरगार गरेको।
गरेको पिपी।
ए
हामी घुम्नु गएको भनेको पहिले भेरेटार जान्थ्यौँ, अनि ऊ त्यतिखेर गुराँसुब्बा जान्थ्यौँ।
पिकनिक खानु गएको कन्यामतिर, भेरियाटारतिर एकखेप हामी पिकनिक खानु गएको, भेटै नै लैगेर मनकुमार सबै हामी पापा भाइ।
भेरेटार।
कान सबै होइन होला सबै मौलो साइलाहरू मनकुमार त्यस।
यो गुराँसहरू त एकैचोटि फुल्ने भए त फुलेको बेला त है कस्तो धकमक्क हुन्छ नि।
अच्छा बिहान चिसो नौलो साइला जानु।
तर कोही हुर्किँदै जाँदो रहेछ, कोही फुल्दै जाने।
ल दर्शकहरू, अब हामी निस्क्यौँ, घुमी पनि सक्यौँ भनेदेखि अब चिया कफी खाने ठाउँ छ, अघिकै ठाउँमा आइपुग्यौँ हामी टिकट काट्ने ठाउँमा। भनेपछि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो सबैजनाले आफ्नो राय दिनुहोला भन्न चाहन्छु। र यता उँभो चाहिँ चौरी मासतिर चाहिँ गइएन होइन, टिपीलाई अलिकति हिँड्नु गाह्रो हुन्छ, त्यसले गर्दाखेरि अब आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु सबैजनाको। यतिमै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बबाई।